सेवारो नमस्कार, म युमहाङ पालुङ्गा याक्थुङ यानि कि दिल पालुङ्गा याक्थुङ। आज यहाँहरू समक्ष म मेरो युट्युब च्यानल पालुङ्गा याक्थुङको माध्यमबाट किराँत याक्थुङ चुम्लुङ नेपाललाई सन्देश प्रवाह गर्न लागिरहेको छु। यहाँहरूले सुनिदिनुहोला र मेरो सन्देश प्रवाहलाई बुझिदिनुहोला। विशेष गरेर किराँत याक्थुङ चुम्लुङ नेपालको 11औँ राष्ट्रिय महाधिवेशन याक्थुङ लाजे पान्थरको फेदेनमा हुन गइरहेको अवगत हुन पुग्यो। त्यसैले त्यस गरिमामय महाधिवेशनमा मेरो पनि विधानमा संशोधन गर्नको लागि केही प्रस्तावहरू रहेको छ र त्यो प्रस्ताव म स्वयं त्यहाँ उपस्थिति भएर दिन नसकेको कारणले गर्दाखेरि म टाढै भए पनि मेरो युट्युब च्यानल मार्फत यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। र विशेष गरेर म किराँत याक्थुङ चुम्लुङ नेपालका अध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरूमा मेरो यो प्रस्तावलाई राम्ररी सुनेर मनन गरेर यहाँहरूले प्रस्ताव राखिदिनु हुने नै छ र साथै अन्य प्रतिनिधि पर्यवेक्षकहरूले पनि मेरो यो प्रस्तावहरू सुनेर त्यहाँनिर फिल्डमा प्रस्तावहरू राखिदिनुहुनेछ, छलफल चलाइदिनुहुनेछ र पारित गरिदिनुहुनेछ भन्ने कुरामा पूर्ण आशा र भरोसा लिएको छु। र म मेरो विधान संशोधन प्रस्तावको पूर्ण पाठ यहाँ पढेर सुनाउन गइरहेको छु। र मैले मेरो यस प्रस्तावको शीर्षकमा यसरी लेखेको छु। अब यो हुन त अपोजिट देखियो र यसलाई म पढेर सुनाउँछु। यहाँ शीर्षकमा के लेखेको छु भने, किराँत याक्थुङ चुम्लुङ नेपाललाई किराँत हटाउन संशोधन प्रस्ताव। किराँत याक्थुङ चुम्लुङ नेपाललाई किराँत हटाउन संशोधन प्रस्ताव। नाम युमाहाङ पालुङ्गा याक्थुङ, दिल पालुङ्गा याक्थुङ, मिति 7 मार्च 2022, युके। म युमहाङ पालुङ्गा याक्थुङ यानि कि दिल पालुङ्गा याक्थुङ हो। मेरो घर याक्थुङ लाजेको थाङवा यक अर्थात् तमर्थुम अन्तर्गत या ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका साबिक 2, हाल 3 नम्बर सिम्ले हो। हाल म युकेमा छु। म किराँत याक्थुङ चुम्लुङ नेपालको हकमा साधारण सदस्य हुँ। किराँत याक्थुङ चुम्लुङ हङकङमा लामो समय सदस्य तथा सचिव भएर काम गरेको व्यक्ति हुँ, साथै आजीवन सदस्य हो। मैले याक्थुङ इतिहास सम्बन्धी दुईवटा किताब र दुईवटा नेपाली उपन्यास पनि प्रकाशित गरेको छु। म याक्थुङ अध्येता भएकोले 20 वर्ष अघिदेखि याक्थुङ सम्बन्धी निकै ज्ञान बटुलेको छु। हाल याक्थुङ स्टडी एन्ड रिसर्च एकाडेमीको माध्यमबाट याक्थुङ सम्बन्धी अध्ययन र किराँतसँग तुलनात्मक अध्ययन गरिरहेको छु। यसो गर्दा याक्थुङहरूले किराँत शब्द प्रयोग नगर्न उत्तम देखेको छु। त्यसैले आगामी विक्रम सम्वत 2078 फागुन 28, 29 र 30 गते पान्थरको फेदेनमा सम्पन्न हुन गइरहेको किराँत याक्थुङ चुम्लुङको 11औँ राष्ट्रिय महाधिवेशनमा किराँत शब्द लगायत केही बुँदाहरूमा संशोधन गर्नको लागि यो संशोधन प्रस्ताव युट्युब मार्फत प्रस्तुत गरेको छु। फेसबुक मार्फत PDF फाइलमा सेयर गरेको छु। मेरो युट्युब च्यानल पालुङ्गा याक्थुङ र फेसबुक पालुङ्गा दिल याक्थुङ हेर्न सक्नुहुनेछ र हेर्न हुन अनुरोध पनि गर्दछु। मेरो नारा रहेको छ याक्थुङ एकता अभियान र चुम्लुङको दायित्व। मेरो नारा रहेको छ याक्थुङ एकता अभियान र चुम्लुङको दायित्व। प्रस्तावहरू। संस्थाको नामको अगाडि रहेको किराँत शब्दलाई हटाएर संस्थाको नाम याक्थुङ चुम्लुङ मात्र राख्ने। नम्बर 1, प्रस्तावहरू। नम्बर 1, संस्थाको नामको अगाडि रहेको किराँत शब्दलाई हटाएर संस्थाको नाम याक्थुङ चुम्लुङ मात्र राख्ने। अर्थात् किराँत याक्थुङ चुम्लुङ नेपाललाई याक्थुङ चुम्लुङ नेपाल मात्र बनाउने। कारणहरू मैले त्यसै भनेको छुइनँ, यहाँ केही कारणहरू दिएको छु। कारणहरू नम्बर क, किराँत शब्द षड्यन्त्रकारी शब्द हो। किराँत शब्द षड्यन्त्रकारी शब्द हो। यसले याक्थुङ समुदायलाई षड्यन्त्रै षड्यन्त्र गरेर एक आपसमा लडन्त भिडन्त गरेर खरानी बनाउन लागेको छ। नम्बर ख, किराँत शब्द विवादित शब्द हो। यो शब्द सर्वमान्य नभएर समस्या मात्र सिर्जना गरिरहने भएको छ। नम्बर ग, किराँत शब्द याक्थुङ शब्द होइन, संस्कृत शब्द हो। यसको अर्थ असभ्य जङ्गली पाखे हुन्छ। यो अति अपमानित शब्द हो। यस्तो अपमान दर्शाउने शब्द प्रयोग गर्नु बुद्धिमत्ता होइन। यो आर्यहरूले भारतमा आएको बेला भारतमा बसोबास गरिरहेका आदिवासीहरूलाई घृणाको नजरले भनेको शब्द हो। यो याक्थुङ पुर्खाहरूलाई पनि भनेको होइन। यो याक्थुङ पुर्खाहरूलाई पनि भनेको होइन। घ, यो किराँत शब्दले किराँत धर्मको मात्र प्रतिनिधित्व गर्दछ। तर हाल याक्थुङहरू बहुधर्मी, युमा, किराँत, सत्याहाङमा, क्रिस्चियन, हिन्दू, साईबाबा, बौद्ध, मुस्लिम आदि भएका छौँ। हाल याक्थुङहरू बहुधर्मी भएका छौँ। त्यसैले एक धर्मको लागि मात्र प्रतिनिधि शब्द चयन गर्नु हुँदैन। सबैले धर्म सम्प्रदायलाई सम्मान गर्नुपर्दछ। सबै धर्म सम्प्रदायलाई सम्मान गर्नुपर्दछ। नम्बर ङ, याक्थुङहरू मुन्दुम मार्गी हौँ। याक्थुङहरू मुन्दुम मार्गी हौँ। वंशजको आधारमा सावा यथाङ वंशीहरू हौँ। कसैले किराँत वंशी भनेर लेखेको आधारमा किराँत वंशी भनिनु हुँदैन। हाम्रो याक्थुङ भाषामा या बोलीचालीमा किराँत शब्द आउँदैन, मुन्दुममा पनि किराँत शब्द आउँदैन। त्यसैले आफ्नो भाषामा प्रयोग नहुने शब्दलाई राखिरहनुको कुनै मतलब हुँदैन। अर्थात् त्यसैले आफ्नो भाषामा प्रयोग नहुने शब्दलाई राखिरहनुको कुनै महत्त्व हुँदैन, रहँदैन। च, किराँत भन्नाले भारतमा बसोबास गर्ने केही जातिहरूलाई आर्यहरू आएपछि हेलाको भावले बोलाउँदा असभ्य भाषा पनि नबुझिने, असभ्य भाषा पनि नबुझिने जाति भनेर भने। यही शब्द नेपालमा पनि राणा र शाह सरकारहरूले कुनै बेला, सधैँ होइन, कुनै बेला याक्थुङ तथा खम्बुहरूलाई प्रयोग गरे। यद्यपि हाम्रो याक्थुङहरूले स्वीकारेका थिएनन्। हाम्रा पुर्खाहरूले किराँत भन्ने शब्दलाई स्वीकारेका थिएनन्। छ, किराँतीहरू शिवको उपासक हुन्, हिन्दूको सम्प्रदाय हुन्, लिङ्ग पूजक हुन्। उनीहरू शिव र पार्वतीको सन्तान मान्दछन्। शिवको मूर्ति कालो बनाइनु पनि यसको ज्वलन्त उदाहरण हो। तर याक्थुङहरू युमाको उपासक हुन्, लिङ्ग पूजक होइनन्। उनीहरू सुसुङ्गे, लालाङ्गे, सुसुवा, लिम्ब लिम्ब याक्थुङको सन्तान हुन्। सुच्छुरु, स्वाङफेबा र लाहा दोङ्नाको सन्तान हुन्। तसर्थ किराँत र याक्थुङको बीचमा सामिप्यता छैन, विपरीत ध्रुवको रूपमा छ। अब तपाईहरूलाई थाहा नै छ होला, याक्थुङहरूले कहिल्यै पनि शिवलिङ्ग पुजेका छैनन्, पुज्दैनन् पनि। तर शिवका उपासकहरू शिवलिङ्ग पुज्छन्। तपाईँ हामीले पनि देखेकै छ, शिवको मन्दिरहरू, शिवालयहरू, त्यहाँनिर शिवलिङ्ग राखेको हुन्छ अनि बाहिर साँडे पनि राखेको हुन्छ, त्यसलाई पुजिन्छ, पूजा गरिन्छ। तर हामी याक्थुङहरू त्यसरी कहिल्यै पनि पूजाआजा गर्दैनौँ। हामी मन्दिरमा पनि जाँदैनौँ, हामी घरमै पूजा गर्छौँ, हामी खोलाको पूजा गर्छौँ, डाँडामा गएर पूजा गर्छौँ, माङ्गेना गर्छौँ, नाहाङमा गर्छौँ, घरभित्रै अक्वामा गर्छौँ, युमा पूजा गर्छौँ। यो तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो, तर हामी ख्याल गर्दैनौँ, याद गर्दैनौँ। किराँत शिवको पुर्खाको रूपमा मानिन्छन् अनि शिवको फलोवर्सहरू पनि छन्। अब हामी भनेको युमाको फलोवर्सहरू हौँ, हाम्रो कुरै मिल्दैन, तर पनि हामी बुझिरहेका छैनौँ, बुझ्न खोज्दैनौँ। तर अब बुझ्ने चेष्टा गरौँ भन्न चाहन्छु। अब मैले अघि माथि नम्बर 1 भने, अब नम्बर 2, विधानमा याक्थुङहरूले बोल्ने भाषालाई याक्थुङ भाषा, याक्थुङ जाति भनिनुपर्छ। याक्थुङहरूले चलाउने लिपिलाई किराँत सिरिजङ्गा नभनेर याक्थुङ सिरिजङ्गा या सिरिजङ्गा लिपि मात्र भनिनुपर्छ। किराँतको मिसावट कहीँ कतै गराउनु हुँदैन। र भर्खरै पनि किराँत याक्थुङ चुम्लुङ नेपालले किराँत सिरिजङ्गा लिपि बनाउनु पर्छ भनेर आह्वान गरेको छ र यो कुरोलाई चाहिँ फिर्ता लिनुपर्छ र यसलाई फिर्ता लिएर हामीले चलाउने लिपिलाई, याक्थुङहरूले चलाउने लिपिलाई सकिन्छ भने याक्थुङ लिपि भनौँ या याक्थुङ सिरिजङ्गा लिपि भनौँ, होइन भने सिरिजङ्गा लिपि भनौँ। यो सिरिजङ्गा लिपिमा कुनै पनि विवाद हुने देखिँदैन। किराँत राख्दाका बेफाइदाहरू, किराँत राख्दाका बेफाइदाहरू अब के के छन् त? नम्बर क, इतिहासकार अनुसार किराँत भन्नाले धेरै जातिहरूलाई भनिन्छ। त्यसैले याक्थुङले किराँत भनिरहँदा आफ्नो याक्थुङ जातीय अस्तित्व नै नामेट भएर जान्छ। ख, किराँत बनाउँदा भोलिको दिनमा एउटै किराँत संस्था बनाउनु पर्ने हुन्छ। त्यो बेला ठुलो माछाले सानो माछालाई खाने भने झैँ ठुलो जाति या धेरै सङ्ख्या भएको राई जातिले याक्थुङलाई खाइदिनेछन्। याक्थुङको सबै स्वामित्व स्वाहा बनाइदिनेछन्। त्यसपछि अरू किराँती, तामाङ, मगर, छेत्री, आसामी, नागा, पन्जाबी किराँतीहरूले खानेछन्। उनीहरूले खाने भनेको याक्थुङहरूको भाषा, लिपि, धर्म, संस्कार, वेशभूषा, गरगहना, खानादाना, राज्य प्रतिनिधि, सेवा सुविधा आदि सबै पर्नेछ। त्यसैले आफूमा नभएको परिचय किराँत राख्नुमा फाइदा छैन। यहाँहरूले सुन्नुभएकै होला, किराँत भनेको याक्थुङ र राई मात्रै होइन। किराँतमा धेरै जातिहरू छन्। सबै मङ्गोललाई पनि किराँत भन्न भ्याउने लेखकहरू पनि छन्। तामाङलाई पनि किराँत, मगरलाई किराँत, गुरुङलाई किराँत, अझै छेत्रीलाई पनि किराँत भन्नेहरू छन् र पन्जाबीहरूलाई पनि किराँत भन्नेहरू छन्। र पन्जाबीहरू भनेको तपाईँ हामीलाई थाहा नै छ, उनीहरू भनेको भारतका बासिन्दाहरू हुन् र पन्जाबी भनेको ठुलो राष्ट्र पनि हो। अब भोलि हामी किराँतहरू एउटै हुने हो भने यी सबै जातिहरूसँग मिलेर जानुपर्ने हुन्छ। पूर्वतिर जाने हो भने आसामीहरू पनि किराँत, नागाहरू पनि किराँत, मणिपुरीहरू पनि किराँत, मिजोरमहरू पनि किराँत, बर्मेलीहरू पनि किराँत। उत्तरमा गइयो भने अब भोटेहरू पनि किराँत, तिब्बतीहरू पनि किराँत, चिनियाहरू पनि किराँत। अझै विश्वतिर बढेर गइयो भने सम्पूर्ण मङ्गोलाइटहरू सबै किराँत। र यो सबै किराँतहरूलाई एकै ठाउँमा राख्न सकिँदैन, यति चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसैले हामीले याक्थुङ पहिचान लिइसकेका छौँ र यो निरन्तर पनि आइरहेको छ। त्यसैले ढुक्क भएर याक्थुङ भनेर मात्रै जाउँ। अब ग, याक्थुङ लाजेलाई किराँत लाजे भन्नेछन्। याक्थुङ लाजेलाई किराँत लाजे भन्नेछन्। त्यसपछि एउटा गौरवमय इतिहास बोकेको याक्थुङ लाजे समाप्त भएर जानेछ। याक्थुङहरूलाई शरणार्थी बनाइदिनेछन्। विक्रम सम्वत 1831मा तत्कालीन गोर्खा नेपाल र याक्थुङ लाजे राज्यबीच गरिएको लालमोहर सन्धिको वैधतामा प्रश्न चिन्ह आउनेछ। अब याक्थुङ लाजेलाई किराँत लाजे भन्नेछन्। अब याक्थुङ लाजे भनेको हाम्रो याक्थुङ शब्द हो भने लिम्बुवान भनेको गोर्खा नेपालले दिएको शब्द हो। याक्थुङ लाजे लिम्बुवान हामीले स्वीकार्नु पर्छ र स्वीकार्नेछौँ, तर याक्थुङ लाजेलाई किराँत लाजे भनेको स्वीकार्न सकिँदैन। अब यहाँहरूले सुनिरहनु नै भएको छ, तत्कालै किराँत धर्मगुरु आत्मानन्द लिङ्देनले याक्थुङ लाजे लगायत खम्बुवानलाई किराँत र सगरमाथा प्रदेश बनाउनु पर्छ भनेर भनिसक्नु भएको छ। प्रचार प्रसार आइसकेको छ, विज्ञप्तिहरू दिइसकेको छ, सरकारहरूमा मागपत्रहरू चढिसकेको छ। त्यसले गर्दाखेरि हामी समयमै सचेत हुन जरुरी छ। अब निष्कर्ष। यसर्थ यो किराँत शब्द आफैमा याक्थुङ शब्द होइन।
असभ्य पाखे अर्थ जनाए पनि त्योभन्दा खतरनाक विशेषता बोकेको षड्यन्त्रकारी शब्द हो। यो षड्यन्त्रकारी शब्दको बेलैमा पहिचान गरेर परित्याग गर्नु नै श्रेयस्कर हुनेछ। यो षड्यन्त्रकारी शब्द भएकोले अति विवादित भएको छ। त्यसैले यो किराँत शब्दको बारेमा राम्ररी बुझिसकेका याक्थुङहरूले यो शब्दबारे सुन्नै मान्दैनन्। नबुझेकाहरूले र षड्यन्त्र गर्न तल्लीन केही स्वार्थी, लोभी, पापी, आमालाई धोका दिने मदर ट्रेटरहरूले छोड्नै मान्दैनन्। त्यसैले यो किराँत शब्दले संस्थालाई नै धरायसी बनाउँदै लगिरहेको छ। याक्थुङ समाज विभाजनको रेखा कोरिरहेको छ। याक्थुङ समाजमा विभाजनको रेखा कोरिरहेको छ। टकरावको स्थिति ल्याइरहेको छ। भोलि दाजुभाइ आपसमा ठुल्ठुला युद्ध लड्ने अवस्थामा रहेका छन्। एकदम दुःखको कुरो, भोलि दाजुभाइहरू आपसमा ठुल्ठुला युद्ध लड्ने अवस्थामा रहेका छन्। तसर्थ भविष्यमा आउन सक्ने दुर्घटनालाई ध्यानमा राख्दै याक्थुङहरूलाई एउटै मालामा गाँस्न यो किराँत शब्द अफाप सिद्ध भएकोले यसको प्रयोग नगरी सबैको मान्य शब्द याक्थुङ मात्र प्रयोग गरौँ। यो नै अहिलेको उच्चतम मिलन बिन्दु हुनेछ भन्ने सुझाव प्रदान गर्दछु। यो नै अहिलेको उच्चतम मिलन बिन्दु हुनेछ भन्ने सुझाव प्रदान गर्न चाहन्छु। संस्थाको नाम पनि सतङ्गो हुन्छ, विशुद्ध हुने हुन्छ। त्यसैले अबदेखि किराँत याक्थुङ चुम्लुङ होइन, याक्थुङ चुम्लुङ मात्र भनौँ, बनाऊँ। म फेरि पनि यसलाई जोड दिएर भन्छु, यो षड्यन्त्रकारी शब्द, विवादित शब्द, दाजुभाइलाई लडाउने शब्द, विभाजन गर्ने शब्द किराँतलाई अहिले नै त्यागेर हामी अघि बढौँ र याक्थुङलाई मात्रै लिएर जाउँ। यसो गरियो भने यो पनि एउटा उच्चतम मिलन बिन्दु हो। हामी बिचमा झैझगडा पनि हुँदैन, हामीसँग मेलमिलापको सुरुवात भएर जानेछ। हाम्रो समाज शान्त समृद्ध भएर अगाडि बढ्नेछ। अब कतिपयलाई लाग्न सक्छ राई, याक्खा, आठपरिया, लोहोरुङ, याम्फू, मेवाहाङ, सुनुवारसँग सम्बन्ध टुट्छ, विमुख होइन्छ, तर त्यस्तो हुँदैन। फरक फरक जाति तथा पहिचान बनिसकेको हामी बीचमा समन्वयको भूमिकाले काम गर्नेछ। त्यस्तै कतिपयलाई काठमाडौँको किराँत राजाहरूसँग सम्बन्ध टुट्छ, हाम्रो दाबी रहँदैन भन्ने छ। इतिहास हो, इतिहासमै सीमित रहन्छ। किराँत इतिहास र याक्थुङ इतिहास आआफ्नै छ, वंशावली लेखन आआफ्नै छ। सबै याक्थुङहरूलाई इतिहासको कुनै न कुनै राजाहरूसँग जोड्नु पर्ने एक समय थियो। इतिहास हेर्दाखेरि हाम्रा पुर्खाहरूले कुनै न कुनै राजाहरूसँग जोडेको पाइन्छ, तर मेरो अध्ययनमा यो सबै फेक भइरहेको छ। त्यही भएको हो। वंशावलीमा कसैले काठमाडौँसँग जोडेका छन्, कसैले भारत चितौरगढसँग, कसैले आसामसँग, कसैले चिनको युनानसँग, कसैले तिब्बतको लासासँग। यसरी जोड्दा मनको न्यानो बाहेक के भएको छ र? त्यसैले त्यो जोड्दा पनि केही हुँदैन, नजोड्दा पनि केही हुँदैन। यो नजोड्नेले आफूले आफूलाई खाम्बोङबा लुङबोङबा याक्थुङसा भने आखिर सत्य हो, त्यही नै निरन्तर आइरहेको छ। त्यसैले सत्य हो भने मेटेर मेटिँदैन। यसरी हामीले जतासुकै जोडे पनि मूल जरा याक्थुङ लाजे हो, याक्थुङ सभ्यता हो, इम्बिरी याङथाङबाको सभ्यता हो। मेरो प्रस्ताव त किराँत भनिने जातिहरूलाई जोड्ने हो भने किराँत भन्दा हाङ वंश भनेर जानु पर्दछ। अब अलिकति यहाँनिर म व्याख्या गर्छु। हामी धेरै याक्थुङ लिम्बूहरूको वंशावली मैले अध्ययन गरेको छु। यसरी हेर्दा कतिपयले काठमाडौँको किराँत राजा यलम्बरसँग जोड्ने प्रयास गरेका छन् अथवा जोडेका छन्।
कतिपयले लासासँग जोडेका छन् र स्रङचङ गम्पोसँगमा पुर्याएका छन्। कतिपयले चाहिँ भारतको चितौरगढसँग जोडेका छन् र त्यहाँ पन्जाबका ठुल्ठुला राजाहरू लगायत सिंहहरू, राणाजीहरूसँग जोडेका छन्। कतिपयले आसामका किराँत राजाहरूसँग जोडेका छन्। कतिपयले युनानका हान वंशहरूसँग जोडेका छन्, सिचुवानकासँग जोडेका छन्। अब यसरी जोड्दैमा हुन्छ र? र कसैले के अरे यता महाभारतको भीमसँग जोडेर पुर्याएका छन्। अनि कसैले अब शिवसँग जोडेका छन्, शिव महादेवसँग। र यो जोडेर चाहिँ एउटा न्यानो ताप्न बाहेक अरू केही पनि होइन। र हामीले यथार्थमा जानुपर्छ, हाम्रो मुन्दुम अनुसार अथवा खाम्बोङबा लुङबोङबा अनुसार जानुपर्छ। र त्यहाँ माथि जाउँ या नजाउँ, हाम्रो इतिहासले पुर्याओस् नपुर्याओस्, तर पनि हामी याक्थुङहरू हौँ, हामी थिबोङ याक्थुङहरू हौँ, हामी याक्थुङ लाजेका बासिन्दाहरू हौँ। हाम्रा पुर्खाहरूले इम्बिरी याङथाङवामा चाहिँ याक्थुङ सभ्यता निर्माण गरेका थिए। अब हामीले यो याक्थुङ सभ्यतालाई उजागर गरौँ, इम्बिरी याङथाङवाको सभ्यतालाई उजागर गरौँ। हामी अमेरिकासँग जोडे पनि, भारतसँग जोडे पनि, चाइनासँग जोडे पनि, रसियासँग जोडे पनि हामी त्यही हुनेवाला छैनौँ। त्यसैले यो एउटा एकछिन क्षणिक ढोडको न्यानो आगो ताप्नमा हामी नपल्कियौँ। अहिलेको यो अवस्था पनि त्यो होइन। पहिला त्यस्तो अवस्था थियो होला, त्यो अवस्थालाई हामीले पहिचान गरेर अब अहिले वर्तमान स्थितिलाई चाहिँ टेकेर हामी अगाडि बढ्नुपर्दछ। अब यो किराँत शब्द बाहेक सुधार्नुपर्ने विषयहरूमा लिम्बू लिम्बुवान पनि हो। हामीले लेख्दा वर्तमान घडीको लागि याक्थुङ लिम्बू, याक्थुङलाई ब्राकेटभित्र लिम्बू, याक्थुङ लाजेलाई ब्राकेटभित्र लिम्बुवान लेख्नु पर्दछ। किनकि याक्थुङ, याक्थुङ लाजे आफ्नै पुर्खाबाट निरन्तर आएको हो भने आफ्नै भाषा पनि हो। लिम्बू लिम्बुवान गोर्खा ब्राकेटमा नेपालले दिएको शब्द हो। हामी गोर्खा नेपाल अघि याक्थुङ लाजेका बासिन्दा हौँ। पहिला गोर्खा थियो, त्यस पछाडि नेपाल स्थापना गरियो र हामी चाहिँ त्योभन्दा अगाडि के थियौँ? नेपाल हुनभन्दा अगाडि के थियौँ? याक्थुङ लाजेका थियौँ। त्यसैले चुम्लुङको आन्तरिक पूजाआजामा, त्यस्तै चुम्लुङको आन्तरिक पूजाआजामा फेदाङ्मा, साम्बा, येबा, येमाहरूको मात्र प्रयोग गरिनु पर्दछ। उनीहरूको संरक्षणमा जोड दिनुपर्दछ। मेरो यो अरू सुझावहरू। कार्य समितिको अध्यक्ष तथा महासचिव लगायत पदाधिकारीहरू कुनै पनि राजनीति पार्टीमा र धर्ममा सक्रिय लागेको व्यक्ति हुनुहुँदैन। यदि कुनै पार्टी र धार्मिक आस्थाको सदस्य भए राजीनामा दिएर आउनुपर्दछ। चुम्लुङलाई विशुद्ध सामाजिक संस्थाको रूपमा विकास गरेर लैजानुपर्दछ। याक्थुङहरू थिबोङ याक्थुङहरू भएकोले सबै यकहरूको प्रतिनिधित्व हुने बनाउनु पर्दछ। प्रत्येक थुमको आफ्नै फरक चालचलन र संस्कारहरू भएकाले सबैको समान सम्मान गर्नुपर्दछ। तुम्मेहाङ प्रणालीलाई व्यवस्थित गर्दै लैजानुपर्दछ। हाल सल्लाहकारलाई तुम्मेहाङको भूमिकामा राख्नुपर्दछ। तुम्मेहाङको योग्यता मुन्दुममा ज्ञाता, थिबोङ याक्थुङ थिममा ज्ञाता, बौद्धिक व्यक्तित्व, न्याय सम्पादन गर्न सक्ने, याक्थुङ भाषा बोल्न सक्ने, जान्ने, सिरिजङ्गा लिपि लेख्न पढ्न सक्ने, 60 वर्षभन्दा माथिको हुनुपर्दछ। साथै कुनै पनि राजनीति पार्टी, धार्मिक सङ्घ संस्थामा आबद्ध हुनुहुँदैन, स्वतन्त्र व्यक्ति हुनुपर्दछ। अन्त्यमा म के भन्न चाहन्छु भने, चुम्लुङ संस्था नै रहने कि नरहने भनेर विवाद सतहमा आएकोले चुम्लुङलाई विशुद्ध सामाजिक संस्थाको रूपमा विकास गरेर लैजानु पर्दछ। अहिलेको अवस्था त्यस्तो भइरहेको छ कि जस्तै चुम्लुङमा किराँत शब्दकै कारणले किराँत शब्द राख्ने नराख्ने, एउटाले नराखौँ भन्ने, एउटाले राखौँ भन्ने, र यति अराजक रूपमा आएको छ कि राख्नुपर्छ भन्नेले पनि कडाइका साथ राख्नुपर्छ। हामीले राख्छौँ, तिमीहरू जेसुकै गर, अर्कै याक्थुङ चुम्लुङ बनाएर जान्छौ भने पनि जाऊ भनेर च्यालेन्ज गर्छ।
र यो राम्रो होइन। आखिरीमा सबैलाई समेट्ने शब्द याक्थुङ छँदैछ नि। यहाँ दुईटा नामको त जरुरत पर्दैन, किराँत पनि नाम हो, याक्थुङ पनि नाम हो। त्यसैले गर्दाखेरि याक्थुङ राखियो भने किराँत नमान्ने टोलीहरू पनि त्यहाँनिर आबद्ध भएर रहन सक्छन्। तर किराँत हुनैपर्छ, तिमीहरू जहाँसुकै गए जान्छौ भन्ने एक दुईजनाको अभिव्यक्तिको कारण नै यहाँ समाज फुट्ने खतरामा रहेको छ। त्यसैले म बढी चिन्तित छु, हामी सबै चिन्तित हुनुपर्छ। र संस्थाभित्रको विवादित विषयहरू किराँत लगायत छन् भने झिकेर राख्नुपर्दछ। याक्थुङ जति सबै अटाउने वातावरण मिलाउनु पर्दछ। सबैले थिबोङ याक्थुङ थिमलाई संस्थाभित्र मानेर जानुपर्दछ। यही नै वर्तमान समस्याको अचुक औषधि हो। र समाप्त। मैले मेरो संशोधन प्रस्तावको यो पेपर यहीँ अन्त्य गरेको छु। र यसमा म थोरै केही भन्न चाहन्छु भने, विशेष गरेर अघि पनि मैले भने, याक्थुङ समाज ध्रुवीकरण भइरहेको छ, विभाजनको रेखामा लागिरहेको छ। र यो विशेष कुरा चाहिँ कसरी आइदियो भने, लारुम्बाले किराँत धर्मलाई वकालत गरेर अघि बढिरहेको छ, किराँत धर्मको प्र्याक्टिस गरिरहेको छ। र त्यहाँ यति कट्टरवादी साथीहरूको उत्पादन भएको रहेछ कि उनीहरू किराँत शब्दलाई जसरी पनि जोडेर लान चाहन्छन्। यता याक्थुङ भनिनेहरू भनेको खासै त्यस्तो साह्रो जोडबल गर्ने पक्षका छैनन्। र यही कुराहरूको मनोविज्ञान बुझेर लारुम्बाले जसरी पनि किराँत शब्दलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर लागि परिरहेको छ। र ऊ स्वयं किराँत धर्मको पनि वकालत गर्ने भएकोले धर्मको नाम पनि ऊ किराँत बनाउन चाहन्छ, संस्थाको नाम पनि किराँत बनाउन चाहन्छ, जातिको नाम पनि किराँत बनाउन चाहन्छ, भाषाको नाम, लिपिको नाम र याक्थुङ लाजे अथवा लिम्बुवानको नाम पनि ऊ किराँत बनाउन चाहन्छ। र ऊ यसरी एकोहोरो लागिरहेको छ। त्यसले गर्दाखेरि यो समूह अहिले ठुलो समूह छैन, सानो समूह छ र त उसले यति साह्रो ह्यामर हानिरहेको छ कि याक्थुङ समाजलाई नै उसले क्षतविक्षत बनाउन गइरहेको छ। त्यसैले गर्दाखेरि हामी बौद्धिक वर्गहरू अथवा सचेत वर्गहरू अथवा सचेत नभएकाहरू अझै पनि यसबारेमा सचेत भएर समाजमा हुने विखण्डन, विध्वंसकारी कुराहरू आउन नदिनको लागि चाहिँ सचेत भएर लाग्नुपर्छ। र त्यो मुख्य कारण के हो त, त्यो पत्ता लगाउनुपर्छ। र मैले चाहिँ पत्ता लगाएको मुख्य कारण के हो भने किराँत शब्द हो। र यो किराँत शब्दलाई हामीले झिकेर ठ्याक्कै यता लाइब्रेरीमा के भन्छ, सङ्ग्रहालयमा राखिदियौँ भने अथवा झिकेर राखिदियौँ भने यो समस्या समाधान हुन्छ। र हामी सबै याक्थुङ हौँ, त्यही किराँत भन्नेहरूले पनि हामी याक्थुङ हौँ भन्न होइन भन्न सक्दैनन्। अब याक्थुङहरू त याक्थुङ भइहाले, अन्य धर्म सम्प्रदायमा जानेहरू पनि आफूले आफूलाई याक्थुङ भन्न गौरव गर्छन् अथवा याक्थुङ हटाउन कुनै पनि हालतमा सक्दैनन् र मन पनि मान्दैन। त्यसले गर्दाखेरि यो याक्थुङ शब्द मात्रै प्रयोग गरियो भने हामीले हाम्रो याक्थुङ समाजलाई विखण्डनबाट रोक्नेछौँ। अहिले त विखण्डन मात्र हुन खोज्दैछ, तर यो विखण्डन हुने बेलामा अथवा भइसकेपछि यहाँनिर दाजुभाइ दाजुभाइ बिचमा चाहिँ लडाइँ झगडा हुनेछ, घरभित्रै लडाइँ झगडा हुनेछ, अशान्ति हुनेछ। र दाजुभाइ दाजुभाइ लडिसके पछाडि बाह्य शत्रुहरूले आक्रमण गर्नेछन्, दाजुभाइ दाजुभाइ आफै लडेर समाप्त हुनेछन् र हाम्रो याक्थुङ अस्तित्व पनि समाप्त भएर जानेछ। याक्थुङ लाजेको त कुरै नगरौँ। त्यसले गर्दाखेरि म अति चिन्तित भएको छु र यहाँहरू सबैले मेरो यो विचारहरू सुनिदिनु नै भयो होला। र याक्थुङ चुम्लुङ नेपालको याक्थुङ लाजे फेदेनमा हुने 11औं राष्ट्रिय महाधिवेशनमा जानुहुने प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, यो मेरो कुरालाई पनि तपाईहरूले राखिदिनुहोस्। यो मेरो मात्र कुरा होइन, तपाईँ हामी सबैको साझा कुरा हो, साझा अवधारणा हो। यो अवधारणालाई चाहिँ त्यहाँ तपाईहरूले राखिदिनुहोस् र हाम्रो याक्थुङ समाजमा भोलि आउने लडाइँ झगडा विभाजनबाट हामी मुक्त हौँ। हामी दाजुभाइहरूको सम्बन्ध सुधार होस्, प्रगाढ होस् भन्न चाहन्छु। र यसरी हामी एक ठाउँमा आयौँ भने, हाम्रो भ्रातृत्व प्रगाढ भएर गयो भने हामीमा याक्थुङ राष्ट्रवाद जागेर आउँछ। र यो याक्थुङ राष्ट्रवाद जगाउन पनि मेरो एउटा ठुलो उद्देश्य हो, तपाईँ हामी सबैको ठुलो उद्देश्य हो। जब हामी याक्थुङ राष्ट्रवादलाई चाहिँ जोगाएर लान्छौँ, तब हामी याक्थुङ जाति, याक्थुङ भाषा, याक्थुङ लिपिको बारेमा बलियो भएर जानेछौँ। जब हामी यी सबैमा बलियो भएर जान्छौँ, तब हामीले खोजेको याक्थुङ लाजे लिम्बुवान सहराज्य पुनर्स्थापना गर्नेछौँ। तपाईँहरू अलिकति कन्फ्युज हुनुहोला, याक्थुङ लाजे सहराज्य पुनर्स्थापना भनेको के हो? याक्थुङ लाजे सहराज्य पुनर्स्थापना भनेको विक्रम सम्वत 1831 सालमा गोर्खा, नेपाल र याक्थुङ लाजेका हाम्रा राजाहरूबीच सन्धि सम्झौता भएको थियो। यस सन्धि सम्झौता अथवा छलफलमा बसेर छलफल भएको थियो। यसरी छलफल हुँदाखेरि शाह राजाहरूले अथवा शाह राजाको मार्फत उनीहरूको प्रतिनिधिहरूले याक्थुङ लाजेलाई याक्थुङ लाजे नै रहन दिने, याक्थुङ लाजेमा भएका शासन प्रशासनहरू सबै याक्थुङ लाजेलाई नै गर्न दिने, याक्थुङ लाजेले चलाएका मुद्रालाई अथवा पैसालाई याक्थुङ लाजेले नै चलाउन पाउने र याक्थुङ लाजेका यी सबै अधिकारहरू गोर्खा नेपालले खोसे मासेमा हाम्रो राज्य भङ्ग होस्, हाम्रो वंश पनि नाश होस् भनेर चाहिँ उनीहरूले मानी पुजी ल्याएका देवी देवतालाई चाहिँ भाकल गरेर अथवा कसम खाएका थिए। त्यो बेला निकै सत्यको जमाना थियो र त्यो कसम खाइसके पछाडि मात्रै याक्थुङ लाजे चाहिँ नेपालको सहराज्य भनेको चाहिँ नेपालले केन्द्रीय शासन मात्रै सञ्चालन गर्ने, याक्थुङ लाजेको शासन चाहिँ याक्थुङहरूले नै गर्ने भएकोले त्यसलाई चाहिँ एउटा सहराज्य भनिएको थियो। अब नत्र भने याक्थुङ लाजेलाई जितेर लगेको हो भने, लानुपर्ने थियो भने यी सबै कुराहरूको अधिकारहरू दिने थिएनन्। यस कारणले याक्थुङ लाजे नेपालको सहराज्य भएको थियो र यही सहराज्यलाई चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने मेरो विचार हो, मेरो अवधारणा हो। र जब याक्थुङ लाजे नेपालको सहराज्य भएर गयो, त्यस पछाडि याक्थुङ लाजेलाई चाहिँ गोर्खा नेपालले के भन्यो भने याक्थुङ लाजेको बचावटको लागि सिरजङ पल्टन अथवा सिरजङ पल्टन बनाएर चाहिँ सेनाहरू बनाएर याक्थुङ लाजेमा राख्ने र उनीहरूलाई आफै खुवाउने पनि व्यवस्था गर्न भनिएको थियो। त्यसले गर्दाखेरि तपाईँहरूलाई कतिपयलाई थाहा छ होला, धेरै ठाउँमा अझै पनि सिरजङ खेतहरू छन्। त्यो सिरजङ खेतहरू भनेको याक्थुङ लाजेमा रहेको सैनिकहरूलाई, याक्थुङ सैनिकहरूलाई चाहिँ रासन पानीको लागि तोकिएको खेतहरू हो। खेतहरू नराख्नेले चाहिँ पैसा दिएर, तिरोहरू तिरेर चाहिँ अथवा पैसा दिएर सिरजङ पल्टनलाई चाहिँ खाना दानाको व्यवस्था गर्दथे र यो सिरजङ पल्टनले चाहिँ याक्थुङ लाजेको सुरक्षा गरेको थियो भने नेपालको एकीकरणको अभियानमा पश्चिमपट्टि र उत्तरमा तिब्बततिर पनि लड्न गएको थियो। यो कुरा कमैलाई मात्र थाहा छ।
र याक्थुङ लाजेले पहिला 6 आनीको पैसा पनि चलाउँथ्यो। नेपालले 10 आनीको पैसा चलाउँथ्यो अथवा गोर्खा नेपालले 10 आनीको पैसा चलाउँथ्यो र याक्थुङ लाजेले चाहिँ 6 आनीको पैसा चलाउँथ्यो। र यो कुराहरू म अर्को भिडियोमा सेयर गर्नेछु। तर अहिले चाहिँ मैले के भन्न खोजेको हो भने याक्थुङ समाज विभाजनको सम्मुख पुगिरहेको छ। त्यसले गर्दाखेरि किराँत याक्थुङ चुम्लुङले नै यो विभाजन रोक्नेछ भनेर मैले मेरो सुझावहरू महाधिवेशनको लागि युट्युब मार्फत पठाएको हुँ। यहाँहरूले स्वीकारिदिनुहोस्। सेवारो, नमस्कार।